औपचारिक खबर आयो भनेको छ। सुतेकै छैन कि अघिदेखि। त्यो एउटा त्यो डिस्कोर्डमा ग्रुप छ, त्यहाँ त्यो 6 जना पहिला सुरुमा रेड क्रसको गाडीमा हालेर लिएर गइरहेछ भन्यो। अनि मलाई 20 जनाको मात्रै लिस्ट दिइरहेको थियो। अनि जबसम्म पुष्पाले भन्दैन, म विश्वास चाहिँ गर्दिनँ। बट अहिलेसम्म कस्तो नेगेटिभै न्युज आइरहेछ। I'm really hoping, really praying. त्यो आँसु नै रोकाए, मेरो आँखा सुन्निसक्यो। त्यो आँसु नै रोकाए होइन, कस्तो टुक भइरह है। यो भिडियो बनाउनुको कारण चाहिँ किनकि सबैजनाले मलाई त्यही फरवर्ड गरेर बसिरहनु भएको छ। I know, हेर्दैछु म पनि न्युज चेक गरिरहेको छु। इजरायल, यता नेपाली सबैजनाले औपचारिक खबर आयो भनेको छ है। Still praying, still praying. I know, तपाईँहरूको पनि मेरो जस्तै हालत भइरहेछ। ओ।
यति लामो समयदेखि हामीले प्रतीक्षा गरेको विपिन जोशी भाइको समाचार यस्तो अशुभ आउला भनेर कसले सोचेको थियो। इजरायलको दूतावासले बहिनी र आमालाई फोन गरेर यो खबर दिनुभयो अरे। ती बहिनी र आमाले कसरी सहन सक्नुहुन्छ होला क्या? हामी सुनेर यस्तो भइरहेछ भने उहाँहरूले त भोग्नु परेको छ। किन होला है? हामी नेपालले बरु पहिले पहल गरिदिएको भए कम्तीमा सकुशल उद्धार त हुन्थ्यो होला नि ती भाइ है। अहिले सम्पूर्ण मिडियाहरूमा विपिन भाइको खबर आइसकेको छ भनेदेखि दूतावासले आधिकारिक भनेर समाचार हालिसकेको छ। अब त आशा पनि के गर्नु र खोइ। हमासले पहिलो चरणकोलाई छोडिसकेको छ होस्टेजहरू र दोस्रो चरणको होस्टेजहरू 10 बजे छोड्ने भनेको छ। यो न्युज बनाउँदासम्म त छोडेको छैन है। हिजोसम्म आशा गरौँ विपिन भाइ सकुशल छन् भन्ने जस्तो लाग्थ्यो, आजबाट त त्यो आश पनि हरायो।
इजरायली डिफेन्स फोर्सले विपिन जोशी चाहिँ नरहेको औपचारिक घोषणा गरेको रहेछ। उहाँको फ्यामिलीहरूलाई चाहिँ यो कुरा भनेको रहेछ, हिज नो मोर भनेर। सबैजनाको एकदमै ठुलो आशा थियो कि यो तिहारमा चाहिँ विपिन जोशीको सेफ रिलिज हुन्छ, आफ्नो घर रिटर्न हुनुहुन्छ, आमालाई र मम्मीलाई भेट हुन्छ भनेर सबैजना नेपालीहरूले एकदमै धेरै प्रे पनि गरेको हो। एकदमै धेरै न्युजहरू हेरेर वेट गरेको पनि हो। न्युज अपडेटहरू के आइरहेछ भनेर सधैँ न्युजहरू हेरिराखिन्थ्यो। म पनि पर्सनली सधैँ नै प्रायः जस्तो न्युजहरू आउँदाखेरि अपडेटहरू हेरिराख्थेँ, बहिनीको प्रोफाइल खोलेर पनि हेर्थेँ। अनि यो न्युज सुन्दा चाहिँ एकदमै धेरै नराम्रो लाग्यो। एकैछिन 10 मिनट अगाडि मात्रै मैले न्युज हालेको, भिडियो हालेको थिएँ। अबको 2-4 घन्टामा चाहिँ उहाँ रिलिज हुनुहुन्छ होला, अरूहरूको भिडियो पनि रिलिज भएको आएको छ भनेर। अनि मेरो कमेन्ट सेक्सनमा पनि हिज नो मोर भनेर कति धेरै कमेन्टहरू गर्नुभयो। अनि के रहेछ त्यो कुरा भनेर खोलेर हेर्दाखेरि न्युजहरूमा चाहिँ पुरै दिइसकेको रहेछ हिज नो मोर भनेर। उहाँको बहिनीले, मम्मीले, फ्यामिलीले एकदमै धेरै स्ट्रगल गर्नुभएको थियो सेफ रिलिजको लागि। इजरायल गएर, अमेरिका गएर कति धेरै टाइम अगाडिदेखि नै आवाज उठाइराख्नु भएको थियो आफ्नो दाईको सेफ रिलिजको लागि। अनि हामीले पनि एकदमै धेरै होप गरेको थियौँ, यस्तो अपडेट आउँछ, यस्तो न्युज आउँछ होला भनेर सोचेकै थिएन। आज चाहिँ सेफ रिलिज हुन्छ होला नै भनेर एकदमै धेरै होप गरेर बसेको थियौँ।
400,000 Israelis have packed Hostages Square here, an extraordinary turnout rallying ahead of the release of the 48 remaining hostages in Gaza. The crowd hearing from captivity survivors and hostages.
This is going to be a good one. So this is going to be a very special time, and I guess if you read your own papers and your own networks, everybody's very excited about this moment in time. So I'll see you on the plane. I think you're traveling with us, but this is a very special event. They had 500,000 people yesterday and today in Israel, and also the Muslim and Arab countries are all cheering. Every at one time, that's never happened before. Usually, if you have one cheering, the other isn't. The other is the opposite. It's an honor to be involved, and we're going to have an amazing time, and it's going to be something that's never happened before. So I'll see you on the plane, and we're going to have a good time. Okay, Peter? Nice.
हरे शिव हरे शिव हरे राम हरे राम हरे राम राम नाम सत्य हो भनौँ साथीहरू। अब हामीले चाहिँ विपिनलाई गुमाइसकेको अवस्था लगभग प्रमाणित भयो। अहिले चाहिँ इजरायली सेनाका प्रमुखले औपचारिक रूपमै हमासहरूसँगको त्यो बन्धक नियन्त्रित क्षेत्र समेत सबै हेरी बुझी जानी र हमाससँग फाइनल कुराकानी गरेर हाम्रो विपिन बाबु अब जीवित नरहेको भन्ने आधिकारिक जानकारी गराइसकेका छन्। विपिनका परिवार सदस्यहरू दाजु बहिनी अनि त्यसै गरी नेपाली दूतावास, इजरायल स्थित दूतावास र नेपाल सरकारका आवश्यक प्रतिनिधि लगायत इजरायलको प्रधानमन्त्री कार्यालयलाई समेत त्यहाँको सैनिक प्रमुखले जानकारी गराइसकेको भन्ने कुरा आयो विपिनको सम्बन्धमा, किनकि विपिनको खोजीको लागि यत्रो धेरै प्रयास भएको थियो। आमाले र बहिनीले त्यत्रो प्रयास गर्नुभयो। बहिनी बिचरा त्यो बालखा नानुले एउटा विश्व शान्तिको दूत जस्तै गरेर संसारभरि भौतारिएर अहिले अमेरिकामै छन् आमा र बहिनी। यहाँको युनाइटेड नेसन्समा पनि उनीहरूले कुराकानी राखेका थिए। होस्टेजका परिवारहरू जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ बहिनी पनि जाँदै आवाज उठाउँदै गरेकी थिइन्। तर हमासले एउटा ठुलो धोका दियो साथीहरू। इतिहासको दौरानमै उनले अनाहकमा हाम्रो नेपाली एउटा परिवार सदस्यलाई यो अवस्थामा पुर्यायो। यो मानव जाति त हुँदै होइन कि यो हमास आतङ्ककारी भनेको यो वास्तवमै निर्दयी आतङ्ककारी नै हो। नभए एउटा निर्दोष अनाहकमा अर्को परदेशबाट आएको मानिसलाई यसरी गुमनाम बनाउनु पर्ने कुनै जरुरी थिएन। उसको हामीले खाइदिएको केही थिएन, लगाइदिएको केही थिएन, हामी नेपालीले उसको बिगारिदिएको केही थिएन। अर्को कुरा चाहिँ नेपालको नेपाल सरकार पनि यो पहल गर्नमा बारम्बार निकम्मा भएकै कारणले गर्दा हामीले आज गुमाउनु पर्यो यिनलाई। र विपिन बाबु तिमी जहाँ छौ अझै पनि हामी आशा चाहिँ मार्दैनौँ है। भगवान् श्री पशुपतिनाथ हुनुहुन्छ होइन, हामी अझै पनि आशा चाहिँ मार्दैनौँ। काहीँ कुनै कतै कुना कन्तरमा काहीँ भागेर छिपेर भए पनि विपिन बाबु फुत्त बाहिर आइदिएदेखि कस्तो हुन्थ्यो भन्नेमा हामी छौँ है। त्यही पनि अब इजरायलीहरूले यो फाइल क्लोज गर्ने भए। अब विपिन बाबु अन्य 10 जना नेपालीहरू जसरी त्यहाँ चाहिँ शहादत भएका थिए त्यसै लिस्टमा पर्ने अवस्था भयो। यो दुःखमा हामी सबैले एउटा चाहिँ आत्मबल हासिल गरौँ र यस्ता घटनाबाट अब भविष्यको लागि शिक्षा लिउँ र विपिनको आमा, बहिनी, बुवा, दाजु, परिवारहरू जो जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, यहाँहरूले धैर्य धारण गरिदिनु होला। हाम्रो देश असक्षम भयो एउटा होनहार नेपाली नागरिकलाई जोगाउनको लागि। आफैमै झगडा गर्दा ठिक्क छ नेपालभित्र, कसरी हामी बचाउन सक्छौँ र आफ्ना नागरिकहरूलाई संसारभरि। विपिन बाबुको आत्माले शान्ति पाओस् जहाँ हुनुहुन्छ। हुन त अझै पनि उहाँलाई हामी जीवितै हेर्न चाहन्छौँ।